नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका निम्ति आज बेलुका 7 बजेदेखि मतदान गरिने भएको छ। पार्टीको निर्वाचन आयोगले बेलुका 7 देखि राति 1 बजेसम्मको मतदान तालिका सार्वजनिक गरेको छ। आयोगले यसअघि आजै दिउँसो 2 बजेदेखि मतदान थाल्ने तयारी गरेको थियो, तर आन्तरिक तयारीका कारण मतदानको समय पछि सारिएको हो। विद्युतीय भोटिङ मेसिनबाट मतदान गरिँदैछ। प्राविधिक टोलीले तयार पारेको क्रम संख्या सहितको नामावली तलमाथि परेपछि पुनः मिलाउँदा समय लागेको एमाले निर्वाचन आयोगले जनाएको छ। महाधिवेशनमा 19 पदाधिकारीका निम्ति 42 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। सबै पदमा गरी 300 बढी उम्मेद्वार छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा निर्वाचन प्रक्रिया जारी छ। राम लक्ष्मण भोटिङ मेसिनबाट मतदान गरिने आयोगले जनाएको छ। यसअघि ईश्वर पोखरेल समूहले राति मतदान नगराउन आग्रह गरेको थियो। पार्टी निर्वाचन आयोग समक्ष समूहले राति चुनाव नगर्ने माग गरेको हो। पोखरेल समूहले राति मतदान नगराउन आग्रह गरे पनि बाध्यात्मक अवस्था रहेको आयोगले जनाएको छ। भोटिङ मेसिनका निर्माणकर्ता रामप्रसाद रिमालका अनुसार मतदान गर्न एक महाधिवेशन प्रतिनिधिलाई करिब 30 मिनेट लाग्नेछ। 300 भन्दा बढी उम्मेद्वार छन्। एकजना मतदाताले भोट हाल्न करिब आधा घण्टा लाग्छ, रिमालले भनेका छन्। महाधिवेशनमा 19 पदाधिकारीका निम्ति 42 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। सबै पदमा गरी 300 बढी उम्मेद्वार छन्। पछिल्लो समय पोखरेल प्यानलको अन्तिम नामावली सार्वजनिक गरिएको छ। नेता टङ्क कार्कीलाई टिममा राखेर पोखरेल प्यानललाई पूर्णता दिएको हो। सोमबार कार्कीले उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। उनलाई पोखरेल समूहले टिममा भित्राएको हो। यस्तै ओली प्यानलबाट पनि उपाध्यक्षमा रघुजी पन्तलाई समावेश गर्दै अन्तिम सूची सार्वजनिक गरिएको छ। प्रदीप गेवालीले उपाध्यक्षमा उम्मेदवारी नदिएपछि उनको स्थानमा पन्तलाई समेटिएको छ। पदाधिकारीमा दुवै प्यानलबाट महिलालाई भने कम प्रतिनिधित्व दिइएको छ। अध्यक्षदेखि सचिवसम्मका 19 पदाधिकारी पदका लागि 42 जना उम्मेद्वार मैदानमा उत्रिएका छन्। महिलाको सहभागिता 4 जनामा मात्रै सीमित छ। उपाध्यक्ष पदका लागि 5 सिटमा 11 जना उम्मेद्वार रहेका छन्, तर महिला उम्मेद्वारका रूपमा डाक्टर बिन्दा पाण्डे मात्रै एक्लै प्रतिस्पर्धामा रहेकी छिन्। दुवै प्यानलबाट गरी 11 उम्मेदवारी परे पनि ओली प्यानलबाट उपाध्यक्षमा एकजना पनि महिला उम्मेद्वार नउठाउनुले पार्टीभित्र महिला प्रतिनिधिप्रति गम्भीर प्रश्न उठाइएको छ। पोखरेल प्यानलबाट भने पाण्डेले उपाध्यक्षमा उम्मेदवारी दिएकी हुन्। आरक्षणको व्यवस्था नभएकाले पाण्डेले उपाध्यक्षमा निर्वाचित हुन 11 उम्मेद्वारहरूमध्ये उत्कृष्ट 5मा पर्नुपर्नेछ। सचिव पदमा पनि महिला उम्मेदवारी कमजोरी देखिएको छ। 9 सचिव पदका लागि 20 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेकामा 3 जना महिला उम्मेद्वार छन्। ओली प्यानलबाट पद्मा अर्याल दोस्रो कार्यकालका लागि उम्मेद्वार बनेकी छन् भने पोखरेल प्यानलबाट रचना खड्का उम्मेद्वार बनेकी छन्। पेम्बा लामाले पनि सचिव पदमा उम्मेदवारी दिएकी छिन्, तर सचिव पदमा पनि महिला आरक्षणको व्यवस्था नरहेकाले उत्कृष्ट 9मा पर्न नसके महिलाको प्रतिनिधित्व सचिव पदमा पनि शून्य हुने खतरा छ। महासचिव र उपमहासचिव पदमा भने महिला उम्मेदवारी परेको छैन। महासचिवमा सुरेन्द्र प्रसाद पाण्डे र शङ्कर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ भने उपमहासचिवका 3 पदका लागि 7 जना पुरुष उम्मेद्वार मात्रै प्रतिस्पर्धामा छन्। यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित भएका छन्। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार उनीहरू सर्वसम्मत निर्वाचित भएका हुन्। उनका अनुसार लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र सोही प्रदेशबाट महिला केन्द्रीय सदस्यमा गुमादेवी आचार्य, मेनुका कुमारी पोखरेल र शान्तिदेवी ढकाल सर्वसम्मत निर्वाचित भएका हुन्। यस्तै केन्द्रीय सदस्य युवा 40 वर्ष मुनिबाट नरेश रोकाया र सुशील कुमार थापा, मध्य प्रदेशबाट 40 वर्ष मुनिको उमेर समूहबाट केन्द्रीय सदस्यमा अमर कुमार यादव र रौनित शाह, मुस्लिम महिला खाजिदा खातुन सिद्दिकी, पिछडिएको क्षेत्र महिलाबाट वदमी कुवारी बुढा बोहरा र प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे सर्वसम्मत निर्वाचित भएका हुन्। यस्तै दुईजनाको उम्मेदवारी खारेज भएको छ। केन्द्रीय सदस्यका उम्मेद्वार पासाङ शेर्पा र धर्मलाल गिरीको उम्मेदवारी खारेजी भएको निर्वाचन आयोगका उपाध्यक्ष पोखरेलले जानकारी दिए। यस्तै एक उपमहासचिव सहित 14 जना केन्द्रीय उम्मेद्वारले फिर्ता लिएका छन्। उपमहासचिव पदमा उम्मेद्वार दिएका राजेन्द्र गौतमले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्।